सोलीहरू दुईवटा, एउटा दुईवटा खापेर राखेको दुईवटा सोली छ यहाँनिर। अनि यो बोडी पछि खानको लागि यिनी भयो, मकै भयो, यता पनि छ जुत्ता मकै। यो पनि ढेँडोको, यसमा त बिउ छ होइन, सधैँ बिउ राख्छौँ हामीले। यी ठोटाको उ लगाएर बिउ राख्छौँ होइन। अझै तैँले पुरानो एउटा उ देखाइनस् होला, के भन्छस् भने जस्तो हाम्रो के चलन छ भन्दा एउटा बेसार फेरि केमा राख्ने भन्ने चलन छ भने बेसार के समात्त राम्रोसँग, हाम्रो फेरि बेसार फेरि
कबिलीको।
यो कबिलीको बिहा भएको होइन, हामीले हाम्रो भाषाले यसलाई चाहिँ कबिली भन्छौँ होइन। जस्तो यी यहाँ उसको के अरे काँक्राको बिहा होइन, कबिलीको बिहा यसरी राख्छौँ कि हामीले। ए यहाँ राख्यौँ होइन। अब यहाँ चाहिँ हल्ला त यहाँ कति हुने रहेछ होइन, यहाँ यत्तिकै छ होइन। अब यसलाई बन्द गर्ने तरिका यी ठोटाले यसरी मुख बन्द गरेपछि यो बन्द भयो। ए यहाँ चाहिँ बिउ बिजन भयो। यसको नाम के रहेछ? हो ढेँडोक, ढेँडोक भन्न, ढेँडोक हाम्रो भाषाले ढेँडोक भन्छन् कि ढेँडोक। यो ढेँडोको फुट्न लागेको छ, पुरानो भइसक्यो होइन। यसको संरक्षण गरेर राख्नुपर्छ, ख्याल गर्नुपर्छ यसलाई।
अरू के पुरानो देखेन
अर्को तैँले पुरानो के देखाएनस् भन्दा हामीले जस्तो उसमा राख्ने चलन छ कि एउटा के भन्दा बेसार फेरि हामीले उसको बाँसकोमा राख्ने चलन छ कि बेसार नि हामीले बाँसकोबाट बनाएर त्यो बाँसकोमा माथिबाट यस्तो ठेटो लगाएर बाँसको खाली ठाउँ हुन्छ नि बिचमा, त्यसमा फेरि हामीले बेसार राख्छौँ कि। ल ल राख त्यसलाई, ल र उहीँ तर जहाँ थियो त्यहाँ लिएर राख, जा ल राख। यो हाम्रो ढेँडोक, यो ठुलो ढेँडोक, त्यो सानो ढेँडोक। अनि सेनमैया फेरि सेनमैयालाई मैले अब यो पुरानो भइसक्यो भएर अब बन्दैन होला, त्यही भएर मैले सम्हालेर राख्नु लाग्यो यसलाई चाहिँ। फर्सी काट्न लाग्यो आज चाहिँ एकदम चैतमा बीज लगाएपछि खानुहुन्न भनेर अहिले काट्न लाग्यो। बनाउनको लागि तयारी छ। पानी परिरह, यता आगोमा चिया पाक्दैछ। पुरै यति बलियो भएछ कि यो त हो।
यो बलियो भने यसको कोसा निकाल्नलाई निकै गाह्रो भगवान्, बुढो त साह्रै गाह्रो हुँदो रहेछ। यसलाई लाग्ने कुरपाले पनि काटेको निकै बुढो भइसकेको छ। यो काट्दा काट्दा खानु बसालेको आगोमा यो चिया कितलीमा अनि तरकारी पाक्यो, फर्सी 2 दिनसम्म फर्सी अझै बाँकी छ यता।